नेपालीवासी र आम नेपालीले जित्नु। जय देश जय माटो।
अघि नै दिनुभएको त, फेरि पनि लिनु।
ए हो,
तपाईँ
आहा, ल।
ए भान्जा, भान्जालाई ल माटो चुनाव चिन्ह।
अलिकति पछाडि अझै।
धन्यवाद, नमस्ते।
असम्भव नै के छ र हामी मैले
काम गर्छु, मलाई माथि पठाउनुहोस् है। यो कसैले धन्यवाद यहाँलाई पनि है, धन्यवाद, नमस्ते। ल सर, यो दिइराख्छु, ल यो पनि दिइराख्छु हजुरलाई पनि।
कसरी लाउने भनेर
ल सबैजना ल, धन्यवाद। 109, 109, भ्याइएन नि आज त। ल सरहरू सबैजना ल धन्यवाद, नमस्ते। लागौँ।
उयो के अरे, ऊ हाल तपाईँसँग हो बहिनी? त्यो अस्ति नै हामीसँग सानो परेको बहिनी हो त?
चुनाव चिन्ह देखाउँदै आयो।
ल है, यसपालाको श्रम संस्कृति एकदम हुनु पर्यो है।
ल ल, अब हामी त
अब यत्रो हेरेँ हामीले पार्टीहरू कुनैले केही गरेन।
उहाँलाई थाहा छँदैछ, उहाँलाई थाहा छँदैछ।
तपाईँले जित्नु भनेको नि श्रम संस्कृतिले जित्नु हो।
हो,
पहिलो कुरो तपाईँ जित्नुपर्छ, अनि मात्रै तपाईँको पार्टीले जित्नुपर्छ, यो श्रम संस्कृतिको पार्टीले जित्नुपर्छ। त्यसैले
जहाँ ढुङ्गा ढुङ्गामा देउताको बास हुन्छ।
जय माटो जय देश,
ल मैले अरू केही पनि भनिनँ, केही भनिनँ हजुर।
सबैभन्दा ठुलो हामीलाई चाहिने नै माटो हो क्या, माटो हो।
ल तपाईँलाई थाहा छँदैछ। हजुर, धेरै धेरै भन्ने आवश्यकता छ त।
जय माटो जय देश।
यो देश मेरो हो।
बुझ्नेलाई इसारै काफी छ भन्नु न।
के अरे?
बुझ्नेलाई इसारै काफी छ।
तपाईँको जित हुनुपर्छ यो बाजी माटोमा बदालेर।
धन्यवाद। माटोको जित नेपालको जित, माटोको जित नेपालको जित है। अब फेरि यता उतै गइन्छ होला, उता जाउँ भनौँ है, सूर्य मार्गतिर जाउँ, फेरि माथि कार्यक्रम छ, त्यसले गर्दा नेपालको जित माटोको जित।
फेरि
ल सर तपाईँलाई पनि दिएँ के हामीसँगै नि अलिक बिर्सिन्छु रहेछ।
होइन, छ।
कुकुर हेर कस्तो मजाले सुतेको, मलाई चिच्याउँछ भन्ने डर। माटो चुनाव चिन्ह। बहिनी, मेरो बहिनी कहाँ भागेको, म आउँछु यहाँ झरिराख्छु ल।
आउनु आउनु।
नमस्ते। म चाहिँ
हामी पनि रनिङ
कुद्दै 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 भन्नु त दिदी,
आशा गर्नुपर्छ। कुद्दै कुद्दै
घरैसम्म भनिराखौँ न।
कुद्दै कुद्दै घरैसम्म यसमा आशा हुनुपर्छ, बहुमत ल्याउनु पर्छ।
कुद्दै कुद्दै ल्याउनुपर्छ दिदी, तपाईँहरूले ल्याउनु ल, तपाईँहरूले
अब ल्याउनलाई जिताउनु पर्यो नि फेरि।
जिताउँछ जिताउँछ, आशा गर्नुपर्छ
तपाईँहरूले जिताउनु
बहुमत ल्याउनु ल
क्या।
भएन भने त कताबाट फेरि।
दिदी। ल दिदीको भोट माटोमा, माटोमा भोट है। ल है नाना रे, ल है।
यति भने है, अरू भनिनँ मैले, कति भन्नु र होइन, कति बोल्नु, स्वर सुकिसक्यो होइन, बुझ्नेले अस्ति बुझिसक्यो, मेरो स्वर सुकिसक्यो होइन। ल गएँ है नानाहरू, चेली नानीहरू, ल है माटोमा है भोट
माथिबाट आइसक्यो।
भान्जी।
यहाँदेखि हिँड्दै पुग्ने हो कि
हेर्दैन कि ठ्याप्पै आएर न्याउ अनुहारै त्यस्तो छ नि त, अनुहारै लास्टै रिसाएको देखिन्छ, कस्तो रिसा देखिन्छ। ल है भाइहरू, माटो है चुनाव चिन्ह, ल माटो चुनाव चिन्हमा खोइ यता छैनन्,
मान्छे छैन जस्तो छ।
भरे पढौँ है। ल एकछिन ल, माटो चुनाव चिन्ह फेरि फेरि।
फेरि पनि है, फेरि पनि
Yes, let us go. Let us go. भान्जी, ल फुर्सद निकाल्नु देशको लागि अलिकति। ल यता नमस्ते, के छ हौ, के छ? नेपालमा आल्ने हो तपाईँ पहिला? ज्याकेट जस्तो देख्छ हो
जाँदै।
नमस्ते, हुनुहुन्छ?
आयौँ है, आयौँ आयौँ है हजुरहरू।
सर नमस्ते। यी हेर्नु न, चुनाव चिन्ह देखाउँदै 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 हैरान हैरान कुद्दै आउँदैछु।
धन्यवाद। नमस्ते।
ल
होइन, ठिकै छ नि।
म माथि गएर काम गर्छु ल।
जित्नुहुन्छ, जित्नुहुन्छ।
हस्, जित्छु त्यो त मलाई थाहा छ, तर पनि मेरो काम मैले गरेको।
त्यो अब हामीलाई थाहा छ क्या, ढुङ्गा माटोले बोलेको छ नि त।
हस् हो, अहिले त बिरालोले पनि म्याट्यो भन्छ, अस्ति भाइरल भइहाल्यो।
हामी चाहिँ
बिहा गर्ने मान्छे पनि आएको थियो होइन हर्क सर?
तपाईँको यो त यहाँ डस्टबिनमा हालिदिनु न उयो।
भोट दिनु न भनेको मलाई नै लानु नि भन्नुहुन्छ।
बिहा गर्नु भन्यो अहिले नि।
पछिल्लो जुनीमा गरौँला, दिनुभयो नि त।
भने मैले फेरि नानीहरू चुनाव चिन्ह माटो ल, सबै अरूलाई पनि भन्नु है, साथीभाइहरू हुन्छ नि हाम्रो, सबैलाई भन्नु
ल ल ल, ठिक छ।
निराकन लिँदा के हुन्छ लिनु।
लिनुपर्छ। हो त, लु लु हजुर, अहिले म लागेँ ल, म एकछिन यता तपाईँको उसमा अलिकति
अब यता मात्रै होइन, खोटाङ भोजपुरतिरलाई पनि हेर्नुपर्छ। ल हजुर, ल ल, हजुर, हस्, ल। विजय सुनिश्चित।
एकदम एकदम।
झन्डै बिर्सिएछ हजुर, हत्तेरी माफ गर्नु है।
ए ल ल, त्यता नि भिडियो गर्नु आँटेको।
कस्तो छ भने दुई चार फोन गर्दा अब इष्टमित्र नलनाता सरसाथीभाइ आफन्तहरूले पनि तपाईँको लोही भन्दाखेरि चाहिँ नसोधिकन भोट नहाल्ने मान्छेहरू पनि हुनुहुन्छ कि। तर अहिलेको यो निर्वाचन भनेको त यस्तो निर्वाचन हो कि अब देशलाई चाहिँ जोगाउने भन्ने नै हो। र यो जुन परिभाषा चाहिँ अब श्रम संस्कृति पार्टीको अध्यक्ष आफैले बोलिरहनु भएको पनि अब खुसी लाग्छ। पार्टीमा आबद्ध भएर
उहाँ निर्वाचित भएर या तपाईँहरूले विजय गराएर संसदमा या सरकारमा पुर्याइराख्दाखेरि तपाईँहरूको आवाज सुनाइ हुन्छ भन्ने ढुक्क हुनुहुन्छ?
लु सरहरू सबैजना गएँ है म।
एकदम एकदम बकाइदा बकाइदा आफैले बोले जस्तै लाग्छ होइन, धेरै कुराहरू खुसी लाग्छ।
उहाँलाई एक दुईवटा तपाईँहरूको परिवारबाट विशेष गरेर सबैजना देखिनु भएको छ, मत दिनुपर्ने केही कारणहरू बताइदिनुहोस् न।
हजुर, मत दिनुपर्ने कारण त यही त हो। अब देश अब भ्रष्टाचारले जल जल बलेको अवस्था छ, बेरोजगारी छ होइन, अब विभिन्न तपाईँको अब यो समस्याहरू धेरै छन् नि त, यो जकडिएको समस्या होइन। अब यसलाई निदान गर्नको लागि अब यही माटोबाट जन्मेको आवाज होइन, यही माटो र यही चाहिँ आवाज बोल्ने मान्छे चाहिँ वास्तवमा उहाँ हर्क साम्पाङज्यू मात्रै हुनुहुन्छ जस्तो लाग्छ। अब अहिलेको नयाँ पार्टी भन्ने के के भन्नेको आवाज त्यति मिठो लाग्दैन र उहाँहरू छैन पनि त्यस्तो। किन म आफू पनि एउटा कस्तो भने छ त्यही केही समयले अब राजनीतितिर आउन पाइएको छैन कि।
हजुर हजुर।
त्यो प्लेटफर्म पनि राम्रो थिएन छ होइन।
ए हजुर।
हामीले अब के के पहिला सहयोग त गरियो।
भनेपछि तपाईँ पूर्व एमाले?
एमाले होइन, म तपाईँको पहिला माओवादी समर्थक चाहिँ हो, सुदन किराँती र हाम्रो टिम थियो।
ए हजुर।
तर अब अहिले त्यतापट्टि पनि छैन। म चाहिँ अब अहिले स्वतन्त्र भन्नुपर्छ होइन।
ए।
म एउटा व्यवसायी हो, म रुद्राक्ष।
मेरो भाइ र बहिनी ल नमस्ते।
टाँसिसकेको छ त्यहाँ।
ल
नमस्कार।
नमस्ते। बल्ल बल्ल आइपुग्यो है।
मोबाइल हेरेको जस्तो लाग्यो सरलाई।
पहिला
हो।
पहिला हिँड्दा यत्रो थियो पेट, अहिले सुकेर
स्लिम भयो,
पेट यत्रो ठुलो थियो अस्ति हिँड्दा,
तपाईँहरूको जित चाहिँ पहिलो नम्बर तपाईँहरूले जित्नुपर्छ है।
भएछ।
तपाईँहरूले जित्नुपर्छ र मात्रै माटोले जित्छ।
सुक्यो नि। तपाईँहरूको लागि दुःख गर्दा सुकेको।
जब तपाईँहरूले जित्नुहुन्छ नि त्यसपछि माटोले जित्छ।
ल ल केही छैन, चुनाव चिन्ह माटोमा ल केही भनेन है अरू मैले।
भन्नु है भन्नु थाम्पा हामी
ल झर्ना बहिनी, ल फेरि भेटौँ ल।
टिङ।
चुनाव चिन्ह माटो, समृद्धि र भविष्यको बाटो। हर्क साम्पाङजी तपाईँहरूको घरदैलोमा आइसक्नु भएको छ।
तपाईँ आइपुग्नु
धन्यवाद। ल
पानी छिर्कनु
कृपया घरभित्र हुने सम्पूर्ण महानुभावहरू
तर हामीलाई एउटा रिक्वेस्ट चाहिँ छ, एउटा भोलि पर्सि क्या हजुर
हजुर हाम्रो आफ्नै पैसाले जान्छौँ।
हामी चाहिँ अलिक बिमार हुन्छ कि एउटा टेम्पो चाहिँ अस्थायी गरिदिनु। हामी आफ्नै पैसाले तपाईँकोमा जान्छु क्या, 2-3 भोट छ हाम्रो घर। मेरो चाहिँ खुट्टा बिल्कुल काट्लेट गएर क्या,
ओके त्यसले गर्दाखेरि तर त्यो दिन टेम्पोहरू पो कुट्नु दिँदैन र हौ।
दिँदैन समस्या। अब जानु त जान्छु, जान्छु है।
तर म उ गर्छु, यहाँ भाइहरूसँग उ गर्नु, भाइले नम्बर दिइराख्नु, हाम्रो गाडी छ,
हुन्छ हुन्छ, तपाईँ नघुमे पनि दिइहाल्छु होइन।
म हुन्ने गाडी है। ल सर, ल हस्, धन्यवाद, नमस्ते।
सर यता।
आउँदैछु आउँदैछु, don't worry, don't worry, do not worry, worry not. सन्चै हुनुहुन्छ?
हजुर।
ल शुभ होस्, मङ्गल होस्, तिम्रो पनि मङ्गल होस्, तिम्रो पनि मङ्गल होस्।
नानी अलिकति thank you भन्नुहोस् न। हामी इलामबाट।
ल धन्यवाद।
भाइ भाइ बहिनी
बाई।
रनिङ यो तरिकाले हिँड्न त फिट भएन।
ल माटो चुनाव चिन्हमा, माटो चुनाव चिन्हमा है, चुनाव चिन्हमा। नमस्ते। ल एकदम मलाई खुसी लाग्यो सर। माटो चुनाव चिन्ह देखाउँदै हिँडेको हेर्नु न।
तपाईँ हामीले जित्नुपर्छ है सर।
भोलि बच्चाहरूको फ्युचर सोच्नुपर्छ भोलिको लागि।
सर हस्, धन्यवाद, नमस्ते है।
अहिले त्यस्तो पऱ्यो भने
यहाँ राखेर तपाईँलाई हेरेको।
यहाँ छ, यहाँ अस्ति पनि टालेर गएको,
ल बहिनी, माटो चुनाव चिन्ह ल
ओ उता।
कुकुरले नि माटो भन्दैछ नि।
भोट पनि माग्दैछौँ
आउनु न यहाँ। म यत्रो टाढाबाट आएँ,
यहाँ भाइ।
अबै त्यसो नभन्नु न। ल ल
नै पर्दैन।
तपाईँ हामीले जित्नुपर्छ है नानी।
बहिनी, बहिनी टिङटङ हात हल्लाएँ ल, चुनाव चिन्ह माटो टिङटङ टिङटङ छ। म त गर्दिनँ है रनिङ। ल है माटो चुनाव चिन्ह। यस, विनम्र अनुरोध गर्दछौँ। यस यस। ल नमस्कार।
नमस्ते नमस्ते, खुसी लाग्यो।
बल्ल आए, बल्ल आइपुग्यो
हजुर हजुर, हस्, हुन्छ हुन्छ
चुनाव चिन्ह माटोमा। ल है,
हुन्छ हुन्छ
हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र हुनुहुन्छ भने घर बाहिर आइदिनु होला, विनम्र अनुरोध गर्दछौँ। हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र हुनुहुन्छ भने घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ए यो माथि उसमा आउनु दाजु, हामी जाँदैछौँ कि श्रम संस्कृति पार्क। अफ गर्नु न, भिडियो भइरहेछ है क्या हो। हौ मरो डुमरो। यहाँ देख्न सक्नुहुन्छ हर्क साम्पाङ श्रम संस्कृति पार्कमा आइसकेपछि यसरी चाहिँ स्वागत गरिरहेको दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ। र घर दैलोको कार्यक्रम सकिसकेपछि उहाँ श्रम संस्कृति पार्कमा चाहिँ आउँदाखेरि आफैले बनाएको पार्कमा आउँदाखेरि यसरी चाहिँ उहाँलाई सम्मान गरेको दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ। तपाईँहरूले देखिसक्नुहुन्छ हर्क साम्पाङ आइसक्नु भएको छ। ल ल ल ल सम्मान गरेर उहाँलाई यसरी भव्यका साथ स्वागत गरी ल यहाँ ठक्रक्क बसेको अवस्था छ। अहिले चाहिँ सम्मान गरेको अवस्था देखिरहेका छौँ। ल कार्यक्रम त यहाँ होइन होला।
हाम्रो
ए ल ल यहाँ भइसकेपछि यति धेरैजनाले चाहिँ हर्क साम्पाङलाई हेर्नको लागि फोटो भिडियो खिचिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। र यति धेरैजना चाहिँ यहाँनिर उपस्थिति हुनुभएको छ। भर्खरै मात्रै हर्क साम्पाङ आउँदाखेरि यहाँनिर उहाँलाई सम्मान गरेर कार्यक्रम, अरे के छ सन्देश, भेरी गुड। ल यहाँबाट चाहिँ कार्यक्रम गर्ने कुरा रहेको छ भने हामीले कसरी चाहिँ उहाँले यहाँ के कुराहरू राख्नुहुन्छ भन्ने हामीले सुनेका छौँ र हामी यहाँ आइपुगेका छौँ।
तपाईँहरू कुन च्यानल हो?
हजुर, मेरो खेमदेव।
कुन च्यानल हो युट्युब?
दिनमा 2 महिनाको अवधिमा हामीले बनाउन सफल भएका थियौँ। यो रोज गार्डन भित्रको फाउन्टेन हामीलाई मणि भाइ र भरत भाइले स्पोन्सर गर्नुभएको थियो। उहाँहरूले 5 लाख पैसा पठाउनु भएर यो फाउन्टेन बनाउन सफल भएका थियौँ। त्यही दिन हाम्रा दिदीबहिनीको पनि जन्म भएको थियो। त्यही दिन हाम्रा दिदीबहिनीको पनि जन्म भएको थियो। भइरहँदा यो हामी जस्तो भइराखेको छ, जस्तो अवस्था छ, यही अवस्था हामी देख्न चाहन्छौँ। अनि अर्को कुरा, हामीहरूलाई धेरै दाताहरूले हामीहरूलाई माया गर्नुहुन्छ, हामीहरूलाई धेरै दाताहरूले पैसा पठाउनुहुन्छ। यो फाउन्टेनको लागि पोहोर साल हामीलाई महेन्द्र भाइ र भरत भाइ र मणि भाइले हामीलाई 20,000 पठाउनु भएको थियो। दिदीबहिनीहरूलाई एकदमै दुःख गर्नुहुन्छ, त्यसैले उहाँहरूलाई खुसी रमाइलो मनाउनुहुन्छ भनेर पठाउनु भएको थियो। र फेरि अहिले